आजको यात्रा हामी छुट्टै किसिमको अनि फरक तरिकाको यात्रा गर्दछौँ। आज चाहिँ हामी दोलखा जिरीदेखि तपाईँको रामेछापको ताबे डाँडा भन्ने ठाउँसम्म जाँदैछौँ। आजको राइड चाहिँ लगभग लगभग 2.5 घन्टा 3 घन्टाको राइड हुनेछ। ताबे डाँडा चाहिँ यस्तो दामी ठाउँ छ है, यस्तो दामी ठाउँ छ। त्यहाँसम्म जानको लागि चाहिँ हामीले थोरै 50% सम्म अन रोड पाउँछौँ भने त्यस पछाडि चाहिँ हामी अफ रोड हुँदै जानुपर्ने हुन्छ।
उयो झन्डै डिलमुनि पुऱ्यायो केटाले।
यसरी नै अन रोड र अफ रोड हुँदै हुँदै हामी लगभग लगभग 2.5 घन्टा 3 घन्टाको राइडमा चाहिँ हामी ताबे डाँडा पुग्छौँ। हामी यसरी नै अफ रोड र अन रोड गर्दै ताबे डाँडासम्म पुग्यौँ र यहाँ पुगेपछिको भ्यू जुन नजारा छ, जुन हाम्रो ड्रोन सटहरू छ, यो चाहिँ एकदमै बवाल थियो। अनि हामी चाहिँ कहाँ कसरी पुग्यो भनेर चाहिँ तपाईँहरूले पुरा भिडियो हेर्नुहोला, भिडियो हेरेर इन्जोय गर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। हेलो गाइज, जसो नमस्ते and welcome back to my channel. के छ तपाईँहरू सन्चै नै आरामै हुनुहुन्छ होला, म पनि सन्चै नै आरामै छु। अनि आज चाहिँ नयाँ एपिसोड नयाँ भिडियो लिएर आइसकेको छु मैले। योभन्दा अगाडि चाहिँ मैले तपाईँको दोलखा जिरीकै के अरे हनुमन्ते डाँडाको अनि चेर्दुङको पनि लिएर आइसकेको छु। अहिले चाहिँ हामी जाँदैछौँ रामेछापमा रहेको ताबे डाँडा है त, ताबे डाँडा जाँदैछौँ। यहाँ चाहिँ हामीहरू 8जना जाँदैछौँ। अहिले चाहिँ यहाँनिर हामीले पेट्रोलहरू सबै कुरा फिलअपहरू गरेर सबै गरेर हामी चाहिँ अहिले जिरी बस पार्कबाट सिधै तल एयरपोर्ट जाने, यो बाटो चाहिँ एयरपोर्ट पनि जान्छ प्लस जिरी हस्पिटल पनि जान्छ। हामी यो बाटो हुँदै तपाईँको ताबे डाँडासम्म जान्छौँ है त। अनि यहाँको चाहिँ यो यता साइडको चाहिँ तपाईँको जेटेस भयो, जुन कृषिहरू यताउता जेटेस जो पर्छ उहाँहरूलाई थाहा हुन्छ। यो चाहिँ जिरीमा नि रहेको छ। अनि प्लस यतापट्टि लेफ्ट साइडमा रहेको चाहिँ हाम्रो जिरी हस्पिटल हो मेन होइन।
हिँड हिँड।
अहिले चाहिँ हामी जिरी हस्पिटल हुँदै माथिबाट पनि जान्छ जानु चाहिँ बाटो, तर अहिले चाहिँ हामीले सर्टकट लिएर यहाँ निस्केका हौँ। अनि अहिले चाहिँ यतापट्टि साइडमा देखिराख्नु भएको छ तपाईँले कृषि भयो, यानि कि एयरपोर्ट पनि भन्न सकिन्छ। अब चाहिँ हामी सिधै यहाँबाट चाहिँ पिचै पिच जान्छौँ है त। अहिले बाटोमै भेटौँला। अहिले चाहिँ हामी अघि 3जना मात्रै थियौँ, 3टा मात्रै बाइक थियो। अहिले चाहिँ हाम्रो अर्को साथीलाई नि भेटेर हामी 4वटा बाइक भइसक्यो। 4वटा बाइकमा हामी 8जनासम्म डबल डबल लोड। अनि यसै गरी चाहिँ हामी अहिले चाहिँ हामी खिम्ती खोलाको पुल भन्छ, यहाँनिर चाहिँ रामेछाप र दोलखाको सिमाना हो, जे होस् रामेछाप र दोलखाको सिमाना हो यो पुल चाहिँ, खिम्ती पुल चाहिँ। हामी यताबाट राइट साइडबाट गयो भने चाहिँ हामी सिधै त्यताबाट तपाईँको मन्थलीतिर निस्किन्छ। लेफ्ट साइडबाट गयो भने तपाईँहरू ठोसे शिवालय हुँदै भण्डार तपाईँहरू उतासम्म जान सक्नुहुन्छ, सोलुखुम्बुसम्म जान सक्नुहुन्छ।
ल केटा, यत्तिको बाटो चाहिँ हुनुपर्छ नेपालमा। अड्डे झन्डै लड्यो हामी नै। बस्यो। हैट, गाह्रो छ केटा हो। कस्तो बिगारेछ यार यताको बाटो त, मा कसम, ओहो डेन्जर। पहिला त कस्तो खतरा थियो, अहिले झन् खनेर यो नाली बनाउने बिचमा झन् बिगाऱ्यो। उयो झन्डै डिलमुनि पुऱ्यायो केटाले।
यहाँबाट चाहिँ बाटो डिभाइड हुन्छ। तपाईँहरू तल्लो साइड राइट साइडको बाटो जानुभयो भने चाहिँ तपाईँहरू मन्थलीतिर पुग्न सक्नुहुन्छ भने माथितिर चाहिँ तपाईँहरू ताबे पुग्न सक्नुहुन्छ है त।
केटाहरू अब यताबाट माथि लाग्यो, बाटो चाहिँ यस्तै छ अरे, फेरि ट्याट हानिदिन्छ। यत्तिकै चाहिँ हुनुपर्छ। ल ल केटाहरू अहिले चाहिँ हामी आधी अब आधी आधी बाटो आइसक्यो, तर बाटैभरि के खतरा पानी के खोल्दै खोल्दा गडा गुडुङ देखियो। ल गाइस अहिले चाहिँ अब देखिसक्यो त्यो डिलो कसम। ल गाइस अहिले चाहिँ हामीलाई यहाँ कालो चौतारा भन्छ है। अब चाहिँ
यहाँनिरको चोकलाई चाहिँ कालो चौतारा भनिन्छ। यता राइट साइड गएपछि चाहिँ गुप्तेश्वर, माथितिर जानुभयो भने चाहिँ ताबे पुग्नुहुन्छ तपाईँहरू। त्यही हो। कालो चौताराबाट चाहिँ लगभग लगभग तपाईँको 10 किलोमिटर जति चाहिँ तपाईँको रोडहरू पिच नै रहेछ क्या। पहिला चाहिँ थिएन, अहिले चाहिँ पिच बनाएर यस्तो दामी रहेछ। त्यही भएर हामीले यहाँनिर एकछिन बसेर रोकेर ड्रोन सोटहरू पनि लिएको छौँ है त। ड्रोन सोटहरू लिएर यहाँसम्म आइसकेपछि चाहिँ तपाईँहरू सिधै जानुभयो भने उता भण्डार पुग्नुहुन्छ। हामी चाहिँ यतातिर लेफ्टतिर मऱ्यो भने चाहिँ हामी फेरि तामे डाँडा पुग्छौँ। अलिकति अफ रोड छ, यहाँबाट चाहिँ फेरि हामी अफ रोड लाग्यौँ है त।
आकाशैमा एउटै झैँ लाग्यो।
हो त्यही हो त्यही हो त्यही हो।
ए बाजेको बजाङ।
केटाहरू केटाहरू है, केटा त तल पुगेछ त। आम्बो ल ब्रेक लागेन भने के हुन्छ? लडाउनु पर्छ भन्न कसम यार। ल
उताबाट चाहिँ
हो यस, कहाँ लागेको केटा? केटाहरूको बाइक नचढेर जस्तो छ।
हामी चाहिँ तल आएको थियौँ, तल चाहिँ फेरि खासै बस्ने ठाउँ रहेनछ। अनि फेरि माथि आइसक्यौँ क्या। माथि आएर चाहिँ अब ड्रोन सट हेर्नु है त।
झर्ने अहिले चाहिएलाई ल केटा हामी निस्केको अब यहाँबाट चाहिँ कसम। ओ कता बाटो त रहेन। ओए रहेछ यार, बियरको बोतलै बोतल छ। गाइस यो बोतल छ तर खारमा फाल्ने काम चाहिँ नगर मा कसम।
यहाँबाट चाहिँ हामी मेन रोड आयौँ। मेन रोडबाट चाहिँ फेरि हामी अगाडि जाँदैछौँ। यहाँबाट चाहिँ तपाईँहरू फेरि अर्को बाटो आउँछ। तपाईँहरू त्यो पिच रोड जुन भण्डार जाने बाटो हो नि, माथितिर गयो भने चाहिँ तपाईँहरू भण्डार जानुहुन्छ। फेरि यता जानुभयो भने चाहिँ तपाईँहरू शिवालय ठोसेसम्म झर्दैछौँ है त हामी अब यहाँबाट चाहिँ।
त्यहाँबाट जानुपर्ने छ। उताबाट हाल है, बिचबाट हाल न, उता डिलबाट हाल न, उताबाट डिलबाट भनेको माथि त्यहीँबाट हाल्यो। ल हामी पो पऱ्यो त। ओ रनमाथि गाह्रो छ यार, ल्याङका ल्याङ गाह्रो। ल गाइज अब चाहिँ ठोसी पुग्यो हामी ठोसे बजार।
हामी चाहिँ फाइनली ठोसे बजार पुगिसक्यौँ। अनि तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र यस्तै यस्तै भिडियोको लागि काहीँ कमी कमजोरी भयो भने चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तो तपाईँहरूको कमेन्ट लाइक सेयरले गर्दाखेरि नै मलाई अर्को भिडियो बनाउन लागि मजबुर गर्नेछ। हस् त, धन्यवाद।